अब यो मृत्युकै मुखबाट फर्केर गएर बाँच्नुभएको हाम्रो एलिना चौहान बहिनीको लागि यो भिडियो चाहिँ हैन। बहिनी सबै प्रमाण छ भनेदेखि झोली त टक्क लाएर बोक्ने हैन, अनि प्लेन टिकट काट्ने, सर्लक्क अस्ट्रेलिया आउने, जहाँनिर घरेलु हिंसा भएको थियो, जसले घरेलु हिंसा गरेको थियो बहिनीलाई हैन, प्रमाण शुद्ध लिएर जाने, प्रहरी चौकीमा जाने, प्रहरी चौकीमा पुगेपछि यहाँ चाहिँ न्याय पाइन्छ बहिनी। कानुन वकिल केही पनि किन्न पाइँदैन यहाँ। गल्ती गरिस् त गरिस्, सजाय भोग्नुपर्छ त भोग्नुपर्छ बहिनी। खर्लक्क नआऊ बहिनी, म मात्रै होइन कि तिमीलाई सपोर्ट गर्ने हजारौँ नेपाली छन् भोलिको दिनमा यहाँ जुलुसे लाएर एलिना चौहानलाई चाहिँ के अरे सपोर्ट गर्नको लागि चाहिँ बाहिर निक्ल्यो भने निक्लिने मान्छेहरू छन् बहिनी है। अब दुनियाँ टेलिभिजनहरूमा, दुनियाँ के अरे युट्युबहरूमा गएर इन्टरभ्यू दिनुभन्दा सर्लक्क नआउने, एक्सनमा आउने सिधै बहिनी। अब जति जति के अरे इन्टरभ्यू दिनु थियो दियो बहिनी, सर्लक्क न अस्ट्रेलिया आऊ बहिनी, सकेको हामी पनि सहयोग गरौँला बहिनी। त्यस्तो हुँदा पनि हाम्रा दाजुभाइहरू अथवा दिदीबहिनीहरू होइन एलिनाकै खुट्टा तानेर बस्यो होइन त, यत्रो सहेर बसेको रहेछ यो नानीले। एलिना चौहान मात्रै होइन, अस्ट्रेलियामा, अमेरिका, क्यानाडातिर अरू पनि धेरै छोरी चेलीबेटीहरूले चाहिँ सहेर बसेका होलान् क्या। खुलेर आउनुहोस्, कानुन छ, कानुन लागू हुने ठाउँमा, कानुन दुरुपयोग हुने ठाउँमा होइन, पैसाले किनबेच गर्न नमिल्ने ठाउँमा छौँ हामी है। त्यो भएको भएर के भन्छु भनेदेखि कसैले कसैलाई हेपेर चेपेर त मेरो श्रीमती होस्, तँलाई मैले डिपेन्डेन्ट ल्याएको हुँ भनेर कुनै पनि बुढाले भन्छ भनेदेखि कानुन बोल्छ यहाँ, सजाय हुन्छ त्यो बुढालाई पनि है। बहिनी अझ बलियो भएर निक्लिनु होइन, अझ कमब्याक भन्दाखेरि अझ राम्रो भएर निक्लिनु बहिनी है। म सधैँ हाम्रै छोरी चेलीबेटीहरूको पक्षमा बोल्ने मान्छे हुँ म होइन। अन्त गलत छोरी मान्छेले गरेका छन् भने छोरी मान्छेलाई नै गलत भन्छु म, छोरा मान्छेले गलत गरेका छन् भने छोरा मान्छेले नै गलत गरेको भन्न सक्ने आँट भएको मान्छे हुँ म होइन। अब बहिनी सबैजनाले सपोर्ट गर्छन् तिमीलाई, मरेर नबस। हरेक भिडियोहरू हेरेको छु मैले त्यो बहिनीको होइन। त्यो अहिलेको गीत हेर्दाखेरि त अब एकदमै म कठोर मन भएको मान्छे हुँ कि, त्यो गीत हेर्दाखेरि त बहिनी मेरो नै आँखा रसायो क्या। त्यस्तो तरिकाले चाहिँ घरेलु हिंसा सहेर बसेर चाहिँ बहिनीले है। अब बहिनी अब अस्ट्रेलिया सर्लक्क नगएर केस हालौँ, फैसला हुन्छ बहिनी। अगाडिको वैवाहिक सम्बन्ध पछाडि डिभोर्स के अरे डिभोर्स हुनुभन्दा अगाडिको कुरालाई लिएर गएर भन्दा के अरे केस फाइल पनि गर्न मिल्छ अस्ट्रेलियामा है बहिनी।